के छ खबर, सन्चै हुनुहुन्छ? अनि के गर्दै हुनुहुन्छ? ए खाना खानुभयो the? See you all of you. Yes, why not? खाना भयो हजुरको? सरतासिस मेरो भएको छैन, हजुरको भयो? Hello hello hello, I am from Nepal रे। ए हो र, ए नेपालबाटै बोल्नु भएको, धन्यवाद, धेरै धेरै माया। सबैजना मेरो फर्स्ट भिडियो हेर्नुहोस् ल। अनि के गर्दै हुनुहुन्छ? अनि सन्चै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ? म चाहिँ एकदमै बिजी छु है, कसैको पनि मेसेज रिप्लाई गरेन, वाट्सएप चेक गरेन, टिकटक चेक गरेन, नसोच्नु होला। म चाहिँ पर्सनल काममा एकदमै बिजी छु। अब पनि केही टाइम चाहिँ म काममै हिँड्नुपर्ने हुन्छ, एकछिन भए पनि म चाहिँ टिकटक बसेर अनि काममा हिँड्छु। काठमाडौँ हो, काठमाडौँ हो भाइ। कुन ठाउँ बस्नुहुन्छ? कुन चिज? म काठमाडौँ बस्छु। हाई गुड मर्निङ पाखिङ भाइ। सबैजना चाहिँ मेरो फर्स्ट भिडियो हेरिदिनुहोस् ल, हेरिदिनुहोस् ल भन्ने चाहिँ बान्नै परिसक्यो। टिकटकको यो चाहिँ प्रायोरिटीमा के पर्छ मलाई थाहा छैन। म चाहिँ टिकटकको नयाँ रुल हुँदासम्म चाहिँ आएको थिइनँ लाइभमा चाहिँ, त्यही भएर मलाई चाहिँ थाहा छैन है। अनि खाना भयो हजुरहरूको? मैले शङ्खमूलमा देखेको थिएँ तपाईँलाई। ए हो, पहिला चाहिँ मिसेसको प्रोग्राममा जाँदा चाहिँ देख्नुभयो होला हजुरले चाहिँ। एक वर्ष अगाडि त्यतैतिर प्रोग्राम हुन्थ्यो नि त हाम्रो, त्यही भएर एक वर्ष हुन लाग्यो जोस्। अनि सन्चै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ? कतिजना त अफिसमै हुनुहुन्छ होला, कतिजना काममा बिजी हुनुहुन्छ होला। म पनि बिजी बिजी, तर एकछिन रेडी भएर चाहिँ एकछिन भयो नि लाइभ बसेर जानु पर्यो भनेर मैले खल्तीको टी सर्टमा देखेको थिएँ। मैले भने हो नि त हजुरलाई, म मिसेसको प्रोग्राममा जाँदाखेरि होला भनेको थिएँ त, ठ्याक्कै मिल्यो कुरा है सिस। Thank you, धेरै माया। बोल्नु भएन तर चित्त दुख्यो, दिदीसँग बोल्नु भएन है। रिप्लाई दिनु न भएन, रिप्लाई नै दिनु भएन। काठमाडौँ बस्छु भनिसकेँ त मेरो भाइ, कहाँ बस्नुहुन्छ भन्नुभएको थियो, काठमाडौँ बस्छु भनिसकेँ त भाइ, किन र भाइ देख्नु भएन रिप्लाई, हजुरले सुन्नु भएन भाइ? दी नमस्ते नमस्ते नमस्ते। हेलो दिदी, सन्चै हुनुहुन्छ? सन्चै छु। अनि हजुरलाई के छ खबर? कन्फ्युज भएँ म आफै हो कि होइन भनेर, अनि पछि फर्केर हेरेपछि थाहा पाएँ। ए हो, ए अब चाहिँ बोल्छ ल। आन्टी खाना खानुभयो? छैन, हजुरले खानुभयो? दिदीको घर अछाम हो है? मेरो माइती घर हो, म जन्मेको ठाउँ हो। धेरै माया, thank you मुनासिस, धेरै धेरै नमस्ते बहिनी। दर्शन हजुर, दर्शन आरामै छु, हजुरलाई कस्तो? हाई मामु, हाई हाई हाई। दिजु सन्चै हुनुहुन्छ? सन्चै छु। अहिले चाहिँ फिल्टर हो है, ठिक हो, एकदमै बुढी हो, किनभने म त एज पुगिसकेको। अनि भाइ पनि हुनसक्छ, छोरा पनि हुनसक्छ। तपाईँ चाहिँ मेरो लागि चाहिँ यो चाहिँ फिल्टरको कमाल हो। मैले अलरेडी भिडियो राखेको छु, हेरेर आउनुहोस् ल। त्यो फिल्टर नभए त यहाँ हेर्न लायकै हुन्थेन म चाहिँ। इन्टरभ्यूको जे रियल हो, मेरो रियल फेस त्यही हो है। अनि नझुक्किनु होला ल मेरो भाइ, मेरो घर दाङ हो। ए हो, साफे बगर, साफे बगर है। Good morning dear, good morning Mrs Singh Thakuri dear. Sarita sis बुढो भयो नि भन्नुहुन्न नि है, खुसुको भन्छु ल भेट्यो भने। बाजुरा ताप्रा चिन्नुहुन्छ? चिन्छौ नि, बाजुरा त हाम्रो छिमेकी जिल्ला, त्यसमा पनि सुदूरपश्चिमको 9 जिल्लामध्ये एउटा जिल्ला हो नि डियर, किन नचिन्ने हो र? ठाउँको नाम पनि थाहा छ। मेरो दिजूहरू, ठुलबुवाको छोरीहरूको बिहे पनि भएको छ त्यतातिर ताप्रामा चाहिँ। हो त, टिकटकमा दिदी नै देखिनु हुने रहेछ। हो नि, म त दिदी भन्दा पनि हजुरको त आन्टी हजुरआमा पर्न सक्छु नवीन भाइ ल। म त त्यतैको हो। ए हो, ए ए ए खाना खाइस्यो त? मैले खाइसकेँ, हजुरले खानु? म डडेलधुराबाट हो। ए ए ए, डडेलधुरा, अछाम, बैतडी, डोटी, हामी एउटै। छैन छैन छैन, गएको छैन। नमस्ते नमस्ते सबैजनालाई फेरि पनि गुड मर्निङ, नमस्ते। ढोग्दिएँ। के छ खबर? अनि खाना खानुभयो? अनि के गर्दै हुनुहुन्छ? म चाहिँ एकदमै व्यस्त छु, कसैको पनि रिप्लाई गरेको छैन। अनि ला हामीलाई त रिप्लाई नै गरेन, कल नै उठाएन, नसोच्नु होला। म चाहिँ एक दुई दिन अझै व्यक्तिगत काममा बिजी हुनेछु। मैले विशेष गरी बिजनेसकै कुरामा पनि कसैको पनि रिप्लाई गरेर कसैको पनि काम लिएको छैन, किनभने मेरो पर्सनल काममा म आफू बिजी भएको हुनाले चाहिँ अहिले यतातिर चाहिँ बिजी छैन है, कसैले माइन्ड नगरिदिनु होला। दिदी मेरो मामा घर अछाम नुवा घर हो। ए हो, ए ए ए ए ए, मेरो बाबाको घर पनि हो नि त्यतै, हामी त्यतै हो, पछि साफी बगेर आएको हो नि। नुवा घर भनेको चाहिँ सोडसा होइन, माथि दुईवटा छ नि नुवा घर, बाजुरामा पनि छ, अछाममा पनि छ। अछाम हो कि कताको भन्छ त नानी? हामी पनि माथिकै हो, पछि साफे बसेको हो नि त नानी। हस्, बिजी लाइफ नै बेटर हुन्छ हो नि। के कुरा होला दिजु? हामी हुँदैन हुँदैन हुँदैन, पर्सनल कुराहरू कहाँ के कुरा होला दिदी रे। अछामको नुवा घर, ए ए हो, नानु थापा भनेपछि त अछामको नुवा घर त अनि म त बसेको छु, अनि मेरो फ्यामिली नै, मेरो माइती घर नै त्यहाँ हो नि त। पछि पो साफे बगेर आइसकेको एकजना फ्यामिली चाहिँ, अरू फ्यामिली सबै त्यतै हुनुहुन्छ, मेरो ठुल्बुवाहरू अनि सबैजना चाहिँ त्यतै हो। हस् हस् सुस्मिता सिस, खाली बस्नुभन्दा त बिजी नै हो नि, हो नि, हो नि सुमी सिस। आन्टी नमस्ते, सन्चै हुनुहुन्छ? पोखरा जाँदा एउटा ए ए मेरो साथीको छोरा हो, साथीको पनि बुटिक छ नि, पार्लर पनि छ, बुटिक पनि छ, साथी पनि हो, बहिनी पनि हो, छोरा हो है, साथी पनि हो, बहिनी पनि हो। अनि उता कहाँ अरे वनस्थलीमा बुटिक छ। मैले बुटिक नखोल्नुभन्दा पहिला उहाँको बुटिकको लुगा पनि धेरै लगाउँथेँ नि, हजुरहरूलाई थाहा छ नि, म त्यतै बनाउँथेँ मेरो ड्रेस। Hi hi hi. हजुरको पहिली घर कालीकोट कहिले सुनेर घरको भनेर किन भन्नु हुँदैन? ए हो र, सबै भन्नुपर्ने हो। ए हो र, जुन गाउँको जुन ठाउँको विषयमा केही जानकारी नै छैन त्यो विषयमा के बोल्ने त, को हो के बोल्ने? म त नजान्ने विषयमा, नजान्ने ठाउँको विषयमा, नजान्ने व्यक्तिको विषयमा त्यस्तो बोल्न नि मन लाग्दैन भाइ। अब त्यो ठाउँ कहाँनिर के पर्छ भन्ने कुरा पनि थाहा छैन, त्यही भएर चाहिँ नबोलेको ल। कालीकोट कहाँनिर के भन्ने प्रश्न आउँछ नि त, अनि त्यही भएर चाहिँ म त्यो विषयमा चाहिँ आफू अननोन छु, त्यही भएर चाहिँ नबोलेको ल। प्रिय भाइ, प्यारो भाइ, त्यस्तो भन्नुहुन्न नि, हामीलाई कहाँ थाहा हुन्छ त। अब हामी त्यो जिल्लाको विषयमा रिलेटेड कुरा नै छैन, त्यो जिल्ला गएर पनि सदरमुकामसम्म बसिएको छ, त्यही पनि केही पनि थाहा छैन। हेलो दिजु, दर्शन सन्चै हुनुहुन्छ? सन्चै छु दिजु, ब्याग दिन्छु न। हस् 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 हस्। मेरो घरमा ए हो, ए ए ए ए ए ए thank you त्यसको लागि। देउर पर्सिदो रहेछ, धन्यवाद, धेरै धेरै माया हजुरलाई। ब्याग दिन्छु न दिजु, हस् हस् हस्। कहाँ होइसिन्छ दिजु? म अहिले घरमै छु, अब एकैछिनमा म काममा हुन्छु। इन्टरभ्यू हेरेको मैले, ए हो, thank you हजुर। सीता अधिकारी दाल। अनि सबैजनाले खाना खानुभयो अनि के गर्दै हुनुहुन्छ? हेलो हेलो हेलो, फ्री छु म नि। ए हो, आइस नि त, अनि गेस्टमा आइस न, मलाई आउँदैन नि। The garden गेस्टमा आइस ल, कल गर्छ ल, मलाई आउँदैन नि डियर कल गर्न। एकछिनमा गेस्टमा आइस, अनि म चाहिँ काममा हिँड्छु, त्यही भएर। अफ छैन मलाई त, जस्तो गेस्ट थियो त्यस्तै छ है, केही पनि अफ छैन मलाई त, त्यस्तो अफ अन गर्न आउँदैन। कल गर्नु भनेको चाहिँ रिसिभ हुन्छ, त्यही पनि म चिनेको व्यक्तिहरूलाई।